हरिओम। सबैभन्दा स्वादिलो वस्तु के हो? सबैभन्दा सुन्दर वस्तु के हो? सबैभन्दा सुगन्धित के हो? सबैभन्दा नरम वस्तु के हो? सबैभन्दा सुन्दर ध्वनि के हो? सबैभन्दा सुन्दर आवाज के हो? खोज्न मन लाग्छ। हाम्रो खोज यही नै हो। हामी सबैभन्दा सुन्दर आवाज सुन्न चाहन्छौँ, सुन्दर दृश्य हेर्न चाहन्छौँ, मिठो स्वाद लिन चाहन्छौँ, मिठो गन्ध लिन चाहन्छौँ, नरम स्पर्शको अनुभव गर्न चाहन्छौँ। यो कहाँ छ? सबै चिजको उत्कृष्टतम अवस्थाको भोग गर्नु छ, यो छ कहाँ? सबैभन्दा मिठो स्वाद प्रेम हो, सबैभन्दा राम्रो सुगन्ध प्रेम नै हो, सबैभन्दा नरम पनि प्रेम हो, सबैभन्दा मिठो स्वर पनि प्रेम हो। इन्द्रियहरूले जे जति थाहा पाउँछन्, प्रेमपूर्ण तरिकाले थाहा पाए भने सबै राम्रो, होइन भने सबै नराम्रो। दुनियाँमा कुनै पनि चिज राम्रो या नराम्रो हुँदैन। प्रेम र घृणा राम्रो या नराम्रो हो। प्रेम भए राम्रो, घृणा भए नराम्रो। कसैको पसिना गनाएको कसैलाई मनपर्छ? नुहाएको छैन, पसिना गनाएको छ, मन पर्दैन। तर आफूलाई मन पर्ने मानिस, आफ्नो सबैभन्दा प्यारो मानिस, जसलाई देख्ने बित्तिकै हृदय गदगद हुन्छ, त्यस्तो व्यक्ति आयो, उसको पसिना गनाइरहेको छ। आज आयो पसिना गनायो, भोलि पनि आयो पसिना गनायो, सधैँ भेट हुन्छ। उसलाई भेट्ने बित्तिकै प्रफुल्लता आउँछ, आनन्द आउँछ। आफ्नो प्रिय मानिस हो नि, आफ्नो प्रियतम हो। आफ्नो प्रियतमको गन्ध प्यारो लाग्न थाल्छ। अब केही समय पछाडि पसिना गनायो कि राम्रो लाग्छ, सुगन्ध आउँछ। अब जसको पसिना गनाए पनि उसैको झझल्को आउँछ र सबै दुर्गन्धहरू सुगन्ध लाग्न थाल्छन्। यहाँ कुनै दुर्गन्ध छैन, त्यसप्रतिको भाव दुर्गन्ध या सुगन्ध हो। अब पसिनाप्रतिको भाव सकारात्मक बन्न थाल्यो, त्यही सुगन्धित हुन थाल्यो। कुनै मानिस पहिलो पटक हेर्दाखेरि नराम्रो लागेको थियो, तर उसको व्यवहार राम्रो हुँदै गयो। आफूप्रति उसको व्यवहार सकारात्मक छ, सहयोगी व्यवहार छ, प्रेमल भाव प्रदर्शन गरिरहेको छ, त्यही व्यक्ति केही समयमा राम्रो लाग्न थाल्छ। पहिला नराम्रो थियो, अब राम्रो लाग्न थाल्यो। र कुनै व्यक्ति जसको भाव आफूतिर त्यति सकारात्मक छैन, व्यवहार राम्रो गर्दैन, पहिला राम्रो लाग्या भए पनि नराम्रो लाग्न थाल्छ। नराम्रो काम गर्ने व्यक्तिहरूप्रति घृणा उत्पन्न हुन्छ। यसले त्यो व्यक्तिलाई बिस्तारै कुरूप बनाइदिन्छ। राम्रो काम गर्ने व्यक्तिहरूप्रति प्रेम उत्पन्न हुन सुरु गर्छ, बिस्तारै त्यो मानिसलाई सुन्दर बनाइदिन्छ। सुन्दरता प्रेममा छ। आफूलाई मन पर्ने मानिस सुन्दर लाग्छ। जो मानिस आफूलाई अति मन पर्छ त्यो त कुरूप हुँदै हुँदैन। अरूले हेर्दा कुरूप होला, तर मैले हेर्दा कुरूप छैन, किनभने मलाई मन पर्छ। त्यसैले सबै मानिस सुन्दर पनि छैनन्, सबै मानिस कुरूप पनि छैनन्। एउटाको दृष्टिमा एउटा सुन्दर छ, अर्काको दृष्टिमा अर्को सुन्दर छ। एक रूपता छैन। किन एक रूपता छैन भने प्रत्येक व्यक्तिको भाव फरक छ। घृणा भावले हेर्यो कुरूपता, प्रेम भावले हेर्यो सुन्दरता। खानेकुराको हकमा पनि यस्तै हुन्छ। कुनै खानेकुराप्रति सकारात्मक भाव छ, खानेकुरा मिठो लाग्छ, स्वादिलो लाग्छ। कुनै खानेकुराप्रति सकारात्मक भाव छैन भने त्यही खानेकुरा नमिठो लाग्छ। खानेकुरा उही हो, आफूलाई देङदेङ लाग्यो, त्यो खानेकुराप्रति भाव बिग्रियो भने त्यही मिठो खानेकुरा नमिठोमा रूपान्तरित हुन्छ। हाम्रो भाव कस्तो छ त्यसमा मिठो या नमिठो लुकेको हुन्छ। हाम्रो भाव कस्तो छ त्यसमा सुगन्ध दुर्गन्ध लुकेको हुन्छ। हाम्रो भाव कस्तो छ त्यसैमा सौन्दर्य या कुरूपता लुकेको हुन्छ। भाव सर्वोपरि हो। हामीसँग प्रेम भाव छ या घृणा भाव छ, यही सर्वोपरि हो। घृणा भाव छ सबै नराम्रो, प्रेम भाव छ सबै राम्रो। हामीलाई दुनियाँ कहिलेकाहीँ नरमाइलो लाग्छ, जता हेऱ्यो उतै नरमाइलो मात्रै, केही मन पर्दैन। यो दुनियाँ छोड्न पाए पनि हुन्थ्यो, बरु मर्न पाए पनि हुन्थ्यो। यस्तो नरमाइलो ठाउँमा के बस्ने? जता हेऱ्यो उतै उराठ लाग्छ, कतै मन अडिँदैन, केही राम्रो देखिन्न, के बस्नु यस्तो दुनियाँमा? मेरा आफन्त छैनन्, सबै दुश्मन मात्रै छन्। मेरा आफन्तहरू पनि दुश्मन भइसके। यस्तो संसारमा के बस्नु, बरु मर्न पाए पनि हुन्थ्यो भन्ने भाव आउँछ। यसको अर्थ हो मेरो हृदयमा पुरै घृणै घृणा मात्रै भरियो, प्रेम छैन। बाहिरको दृश्य कहिल्यै परिवर्तन हुँदैन, दृश्य त्यस्तै नै हो। मेरो मन परिवर्तन हुन्छ। मेरो मनमा प्रेम भाव भयो, श्रद्धा भाव भयो भने सबै कुरा राम्रो लाग्छ, सबै आफै राम्रोमा रूपान्तरित हुन्छ। म भित्र घृणा भाव भयो, सबै कुरा नराम्रो मात्रै हुन्छ, कहीँ मन लाग्दैन, सबै असहयोगी देखिन्छन्। घृणाले कहिल्यै सहयोगी पाउँदैन। अब बाहिर सहयोगी खोज्ने होइन, सारा दुनियाँ सहयोगी छ यदि आफूभित्र प्रेम छ भने, श्रद्धा छ भने। यदि भित्र घृणा छ भने सारा दुनियाँ असहयोगी बन्छ। त्यसैले सहयोगी बाहिर खोज्ने होइन, भित्र खोज्ने, आफ्नो हृदयमा खोज्ने। आफ्नो हृदयलाई प्रेमपूर्ण बनाओ, सारा दुनियाँ सहयोगी हुन्छ, सबैतिर राम्रो मात्रै हुन्छ। प्रेमले आफ्नो नबनाओस् त्यस्तो संसारमा कुनै वस्तु छैन। कुनै पनि वस्तुलाई प्रेमले खिचेर लिन्छ। प्रेम यस्तो चुम्बक हो जसले यो ब्रह्माण्डको कुनै पनि वस्तुलाई खिचेर लिन सक्छ। प्रेमबाट आफ्नो बनाउन नसकियोस् त्यस्तो कुनै मानिस छैन। जसले प्रेम प्रदर्शन गर्यो, प्रेम भाव व्यक्त गर्यो, कुनै पनि मानिस त्यसैप्रति आकर्षित हुन्छ। मानिस मात्रै होइन, वनस्पति, जनावर, पुरै प्रकृति प्रेमबाट आकर्षित हुन्छ। सबै कुरा प्रेमले नै सञ्चालन गरिरहेको छ। त्यसैले आफ्नो हृदयलाई परिवर्तन गरौँ। बाहिर परिवर्तन गरेर सुख आउँदैन, हृदयलाई परिवर्तन गरेर चाहिँ सुख आउँछ। हामी विचारलाई परिवर्तन गर्न खोज्छौँ, विचार भावबाट उत्पन्न भएको हुन्छ। हृदयमा कस्तो भाव छ त्यही अनुसारको विचार उत्पन्न हुन्छ। घृणा भाव छ नकारात्मक विचार, प्रेम भाव छ सकारात्मक विचार। आफ्नो भावलाई रूपान्तरण गर्यो भने विचार रूपान्तरित हुन्छ। केन्द्र हो भाव। हृदयमा प्रेम भाव जागृत गर्यौं, सबैतिर राम्रो मात्रै देखिन्छ, घृणा भावले नराम्रो मात्रै देखिन्छ। सुख भनेकै प्रेम हो। हृदयमा प्रेम भाव छ सर्वत्र सुखै सुख, हृदयमा घृणा भाव छ सर्वत्र दुखै दुख। त्यसैले कसरी प्रेम पूर्ण बन्न सकिन्छ यही उद्यम गरौं। प्रेमबाट शान्ति प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ, स्वास्थ्य प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। प्रेमबाट प्राप्त नहोस् त्यस्तो कुनै वस्तु छँदै छैन। सबै कुरा प्रेमबाट उपलब्ध हुन्छ।
र प्रेमको ठाउँमा घृणा आयो भने सबै कुरा नष्ट हुन्छ। यो ब्रह्माण्डमा रचनाकार, सृष्टिकर्ता, सर्जक प्रेम हो, विनाशकर्ता घृणा हो। घृणाले विनाश मात्रै गर्छ, हाम्रो शक्तिको क्षय गर्छ। प्रेमले शक्ति उत्पन्न गर्छ, शक्ति बढाउँछ। घृणा नै आसुरी शक्ति हो, दानव हो। प्रेम नै देव शक्ति हो, देवता हो। आफूभित्रको देवतालाई जागृत गर्नुपर्छ भनेको आफूभित्रको प्रेम भावलाई जागृत गर्नुपर्छ भनेको हो। घृणा भावले अनियन्त्रित विचार जन्माउँछ, अनियन्त्रित कर्म गराउँछ। प्रेम भावले सकारात्मक कर्म गराउँछ, सकारात्मक विचार उत्पन्न गराउँछ। हर हमेशा आफ्नो हृदयको याद, म यो क्षणमा यतिखेर प्रेममा छु या घृणामा छु, मेरो हृदयमा यो क्षणमा प्रेम उत्पन्न भएको छ या घृणा उत्पन्न भएको छ, बार बार निरीक्षण गर्नुपर्छ। यो निरीक्षण नै घृणालाई घटाउने सूत्र हो, प्रेमलाई बढाउने सूत्र हो। जानी जानिकन दुःख दिने कुरा हृदयमा कसैले लिएर आउँदैन। जब हामीले बुझ्यौं कि प्रत्येक घृणाको अनुभूतिले हामीलाई दुःखमा लैजान्छ, कष्टमा लैजान्छ, बुझ्यौं र घृणा आयो भन्ने थाहा पायौं भने हामी हटाउँछौं। तर होसै नभइकन अहिले घृणा आएको छ, मनमा घृणा आयो, यसले दुःख दिन्छ भन्ने पनि हामीलाई थाहा छैन, घृणालाई प्रयोग गरिरहेका हुन्छौं। यतापट्टिको सजगता नै ध्यान हो। आफ्नो हृदयप्रति सजग हुनु ध्यान हो। प्रेम भाव आयो, घृणा भाव आयो, यतातिर दृष्टि दिनु, यही हो ध्यान। दृष्टि दियौं कि घृणा हट्छ र प्रेम बढ्न थाल्छ र सबै कुरा राम्रो मात्रै लाग्छ, सबै कुरा मिठो मात्रै लाग्छ, सबै कुरा सुगन्धित लाग्छ, सबै स्पर्शहरू प्यारा लाग्छन्, जे सुन्यो त्यसैमा आनन्द आउँछ। हृदयमा प्रेम भरियो कि सर्वत्र आनन्द, सर्वत्र खुसी, चौतर्फी समृद्धि। हृदयमा घृणाभाव आयो, यो संहारक हो, सबै सकारात्मक कुराहरूलाई संहार गर्छ। त्यसैले हर हमेशा हृदयप्रति सजगता, प्रेमपूर्ण रहौं, समृद्ध बनाऔं। हामी सबैलाई पनि आफ्नो हृदयमा प्रेम जागृत गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि आफ्नो हृदयप्रति ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।